पहिलो पाइला प्राइभेट लिमिटेडको प्रस्तुति।
न फुर्सद न काम लखर लखर डुल्छ, जता जता रमाइलो छ उतैतिर भुल्छ। हो न फुर्सद न काम लखर लखर डुल्छ, जता जता रमाइलो छ उतैतिर भुल्छ। कोही हाँस्छन् कोही रुन्छन् सबको आफ्नै पारा। माया पिरिम यस्तै रहेछ दिउँसै देखे तारा। यहाँ चर्चा चल्छ उसकै जसले बिगार गर्छ, राम्रो काम गर्न खोज्ने उही खाल्डोमा पर्छ। गाउँ खाने कथा जस्तै भयो हल्के गरी, चोक्टा खान गाउँकी बुढी झोलमा डुबी मारी। जनतालाई बालै नदी मनोमानी गर्ने, धेरै रहेछन् लुकी छिपी आफ्नै गोजी भर्ने। सबै देखे सबै बुझे रेटियो मन र्याइ र्याइ। तिरमिरी झ्याई तिरमिरी झ्याई तिरमिरी झ्याई तिरमिरी झ्याई तिरमिरी झ्याई तिरमिरी झ्याई ओ तिरमिरी झ्याई तिरमिरी झ्याई तिरमिरी झ्याई तिरमिरी झ्याई तिरमिरी झ्याई तिरमिरी तिरमिरी झ्याई।
ओहो, तरकारी लगाएको यसपालि चाहिँ राम्रै भयो। यसलाई चाहिँ बजार बेच्न लैजान पर्यो, बजारमा बेच्न पर्यो। दाइ, ओ दाइ, के गर्नुभएको?
ए मोटे भाइ, यसो तरकारी टिपेको नि,
किन?
यसो हरियो खुर्सानी रहेछ, च्वास्स यसो पिरो टिप्नु कि दुई चाडा भनेर।
ए लाउने चाहिँ म, मेहनत गर्नु म, टिप्ने चाहिँ तपाईँ।
अरे मिलेर खाउन भाइ, के गर्छ, अर्कोपल्ट फेरि म लाबेला बाँडेर खाउँला नि, दुई चाडा खुर्सानी त टिपेको छु, अरू के टिपेको छु,
ए ल त नि केही छैन ल, टिप्नु त, तर अलि कमै टिप्ने, मैले आज बेच्न क्या बजारमा है।
थोरै मात्रै टिप्छु। हुन्छ भाइ, हुन्छ हुन्छ,
ल टिप्नु, म नि यसो अर्को बोरा खोज्न आउँछु है। ल ल दाइ, ल।
ल भाइ, ल ल।
ओहो, भुँडी पनि मोटो मोटो रहेछ। बुढीले आज के मिठो तरकारी खाम भन्दै थिए, घरमा छोरीले पनि बा तरकारी छैन ल्याउनु पर्दैन, जहिले पनि तरकारी मिठो भएन भनेको छ। आज यही लानुपर्छ ल।
राम्रो तरकारी लगाएको,
ओहो, तरकारी रहेछ राम्रा,
खुर्सानीमा अलिअलि किरा लाग्न थालेछ।
यही लाने
औषध राख्नु पऱ्यो नि त भाइ।
मजाले लानुपर्छ।
औषध। ए बा, के गरे?
तरकारी हालेको तैँले मात्र खानुपर्छ भन्नु छ मिठो मिठो तरकारी। घरकै बुढीले उहाँ मिठो तरकारी लिएर आउनु भन्थ्यो, देखेर हाल्ने,
तिमी खेतमा जाउँदा खाना मन लाग्यो त
चोरेर लान्छु।
हेप्न खोज्यो हामीलाई, त्यसो लाउन पाउनुहुन्छ तरकारी? माया दिन्थिनँ खै भाइ, निस्किनुहोस्। यत्रो ठुलो ज्यान देखेर पनि नडराउनु तपाईँ, निस्किनुहोस् बाहिर निस्किनुहोस्।
बाबा त हुनुहुन्न, बाबा किन चाहिएको हो र?
के हुने नि, हापे भाइले तरकारी लानुभएको पैसा दिनुभएको छैन, पैसा दिँदा हापे बासँग पैसा लिन पर्ने थियो, त्यही भएर आएको।
के रे पैसा तिर्न थियो रे? घरमा पैसा छैन, कहाँबाट पैसा हुन्छ? आफ्नो उहाँ पढेको कन्सल्टेन्सीमा फी त तिर्न पाएको छैन, कहाँबाट तरकारीको पैसा तिर्नु? अहिले छैन नि पैसा, सपिङ गर्ने पनि पैसा छैन।
ए सपिङ गर्न पनि छैन। हापे बा त मेरो आफ्नै मान्छे हो, मसँग छ नि त पैसा, म दिइहाल्छु नि त। चाहिने चाहिँ कति हो?
मलाई 5000 जति भयो हुन्छ अहिले।
5000 जम्मा मसँग छ, म दिइहाल्छु नि।
साँच्ची यो पैसा अब मैले कहिले दिने होला हजुरलाई?
पर्दैन पर्दैन पर्दैन, आफैबाट मेरो मतलब कि बाउ जस्तो मान्छे हो, तिम्रो बाउ मेरो बाउ।
हजुर त कस्तो राम्रो मान्छे। मलाई सपिङ जान ढिलो भएको छ, बरु म पछि भेट्छु नि है, अहिले जान्छु है।
5000 केटीको चक्करमा दिइहालियो, तरकारी बेचेको पैसा थियो। आज मलाई घरमा बाउले मार्ने भए, चप्पलले हान्ने भए बाउले मलाई। तर केटी त राम्रै हो, पटियो भने त 5000 गएको मन खत्न हुँदैन क्यारे।
तिरिमिरी झ्याई तिरिमिरी झ्याई तिरिमिरी तिरिमिरी झ्याई।
नमस्कार, म टुटी धारा अनलाइनबाट सुरज दवाडी। आज म गृहमन्त्रीज्यूलाई केही प्रश्न गर्न गइरहेको छु। नमस्कार गृहमन्त्रीज्यू, के अब ठुला माछा समातिन्छ?
हजुर नमस्कार। अवश्य समातिन्छ, कसैलाई पनि छोडिन्न। चाहे चिल्ला गाडीमा चढ्ने होस्, चाहे भिआइपी होस्, चाहे झिँगा मसिना माछा भ्यागुता जेसुकै होस्, कसैलाई पनि छोडिन्न।
के पहिलाको जस्तै हो, समात्ने छोडिदिने?
अब कदापि त्यस्तो हुँदैन। पहिलाको नेता र ममा धेरै फरक छ।
भनेपछि अब ठुला ठुला दलका नेताहरू कसैलाई पनि छाडिँदैन?
तपाईँ ढुक्क हुनुहोस्, अवश्य पनि सबै समातिन्छन्। अब हामी कसैलाई पनि छोड्दैनौँ, चाहे झिँगा मसिना भ्यागुता जेसुकै होस्। हामी टिभीमा बोल्ने मात्रै होइन, हामी अवश्य काम गरेर देखाउनेछौँ।
गृहमन्त्रीज्यूले कति काम गर्नुहुन्छ हेर्न बाँकी नै छ। अर्को हप्तासम्म कुरिदिनु होला। हामी टुटी धारा अनलाइनबाट। हस्त, धन्यवाद, नमस्कार।
तिरिमिरी झ्याई तिरिमिरी झ्याई तिरिमिरी तिरिमिरी झ्याई। खडुल छ।
किन हामी प्रमुख किन आएको रे?
ल यति पनि थाहा छैन, पल्लो गाउँमा सबै चुनियाहरूलाई सम्मान
यस्तो परदेश कामै नभएको परदेशको त यत्रो पहिचान छ भने हामी जडियाको त छुट्टै पहिचान छ नि त।
हो नि त। टुपी घुमाएर यस्तो प्रमुख चाहिँदैन, हामीलाई हेर्न पाइँदैन, यस्तो नेता चाहिँदैन,
चाहिँदैन, चाहिँदैन,
अँ भाइ,
हामीलाई हेर्न पाइँदैन।
होइन, यो दिउँसै जाँड खाएर बेला न कुबेला के को नारा हो फेरि?
पाइँदैन, पाइँदैन।
होइन तपाईँको पतिदेव खै,
होइन, किन चाहियो तिमीहरू जडियालाई मेरो पतिदेव?
हामी जडिया भनेर हेप्ने, हामीलाई सम्मान गर्नु पर्यो नि पहिला।
जडियालाई सम्मान? होइन, के सुन्नुपर्छ यो कानले पनि? कस्तो सम्मान हो जडियालाई? अनि तिमीहरू जस्तो जडियालाई कसले गर्छ त सम्मान?
तपाईँकै पहिले गर्ने हो नि सम्मान। अरू गाउँपालिकामा सम्मान भइसक्यो, हामीलाई चाहिँ हेर्ने यस्तो नि हुन्छ।
होइन है बुढा, के गरे यस्तो यो?
के गरे त्यो सम्मान भनेको थियो होइन, जताततै सम्मान पाउने भनेर त्यही भएर हल्का चिरिप्प दिए के सम्मान पत्रको लागि क्या बुढी। फेरि रिसाइहाल्छ यो पनि। यस्तै हो।
परमेश्वर पनि हाम्रै पार्टीमा अब तिनजना मिलेर सम्मान थाप्न जानु पर्यो।
ए तिमीहरू जडियालाई सम्मान, तिमीहरू जडियालाई सम्मान, तिमीहरूलाई त म आज
केटाहरू कता गए? कति हजार गए केटाहरूले सम्मान पत्र लिन यार?
तिमीलाई जडिया, यिनीहरू त जडिया भए भए, तिमी पनि गाउँको प्रमुख जस्तो मान्छे भएर हिँड तिमी। तिमीलाई मैले घर ल्याएर ठिक पारेन भने जडिया चाहिनु भएको।
तिरिमिरी झ्याई तिरिमिरी झ्याई तिरिमिरी तिरिमिरी झ्याई।
कहाँ गइछ त्यो आज भने देख्दा पनि देख्दिनँ। भैँसीहरू भोका छन् उता पछाडि गोठतिर।
जापानिज लाउरेले लाएन, जम्मातै भनेर भएन, जापानिज लाउरेले लाएन।
होइन हो, यो किन उफ्रिन्छ भित्र बुरुक बुरुक भने के? के अमेरिका गएर आथी, उसले चाहिँ क्या यसको? छोरी, ए छोरी,
हजुर
होइन किन बुरुक बुरुक गरिछस् भित्र बसेर? यहाँ गाई भैँसी भोकाइसके।
बुरु बुरु गर्छ बा।
होइन, कति कराएको के बा?
के हो के तेरो पारा? उहाँ गोठा बाख्रा भैँसी अघि नै कराइसके, घाँस काट्न जानु पर्दैन?
के गरे भने गीत गाएको नि बा।
अनि त्यो टिकटक हो कि ट्याकटुक भन्ने त्यो जन्तुमा गीत त आफै आउँथ्यो होइन र?
अब टिकटक भन्ने जन्तु बन्द भइसकेपछि यसो फेसबुकमा रिल्स राख्नले गएको के बा।
अनि त्यो टिकटक भन्ने के वैधानिक रूपमै बन्द भयो त छोरी? आजकल त फेरि कोही कोही त चलाइराखन् त, फेरि मोबाइलमा हेरिरहन्छन् त।
ती सबै नेता झोले कार्यकर्ताहरूले हो कि बा टिकटक भन्ने जन्तु चलाएका? हामी जस्ता सोझा जनताहरूले त कहाँ चलाउँछौँ त नि?
भन्न त भन्छ यसले ठाउँ पाए भने। अनि त्यो फेसबुक भन्ने ठाउँमा गीत आफै आउँछ होइन र?
आउन त आउँछ कि बा, तर अर्काको गीत राख्दाखेरि कपिराइट लाग्छ के, कपिराइट।
होइन, फेरि यो कुन जन्तुको नाम हो यो कपी र राइटर भन्या?
अर्काले लेखेको गीत हाल्न पाइँदैन कि बा, त्यसलाई भन्छ कपिराइट।
ए हो, ए तँलाई त्यस्तो पो पिरल। उहाँ गोठमा भैँसी बाख्रा भोगाइसके, अघि नै कराइसके, तँलाई चाहिँ कपी राइटरको कुरो।
के गर्नु बा, जमाना अनुसार चल्नै पर्यो।
धेरै चुमुक चुमुक नगर त यहाँ बसेर। उहाँ गोठमा गाई भैँसी भोगाइसके, तँलाई त्यो टिकटकले खान दिन्छ? जा गएर गएर घाँस काटेर लिएर आइज।
ए बा, कति जस्तो भिडियो पनि बनाउन दिँदैनन्।
अनि भिडियो बनाएको छ बनाएको छ, के भएको आउनु अचालका?
होइन, फेस पनि के भएछ, पुरै स्किन बिग्रेर। ओ my God, आफ्नै फेस देख्दा पनि वाक्क भइसक्यो। अघि बनाएको गीतमा भिडियो जोडेर राख्नु पर्यो। जति राम्री भए नि के गर्नु, कसैले आँखा लाउँदैनन् यो गाउँको केटाहरू।
न फुर्सद न काम लखर लखर डुल्छ, जता जता रमाइलो छ उतैतिर भुल्छ। हो न फुर्सद न काम लखर लखर डुल्छ, जता जता रमाइलो छ उतैतिर भुल्छ। कोही हाँस्छन् कोही रुन्छन् सबको आफ्नै पारा। माया पिरिम यस्तै रहेछ दिउँसै देखे तारा। यहाँ चर्चा चल्छ उसकै जसले बिगार गर्छ, राम्रो काम गर्न खोज्ने उही खाल्डोमा पर्छ। गाउँ खाने कथा जस्तै भयो हल्के गरी, चोक्टा खान गाउकी बुढी झोलमा डुबी मारी। जनतालाई बालै नदी मनोमानी गर्ने, धेरै रहेछन् लुकी छिपी आफ्नै गोजी भर्ने। सबै देखे सबै बुझे रेटियो मन र्याइ र्याइ। तिरमिरी झ्याई तिरमिरी झ्याई तिरमिरी झ्याई तिरमिरी झ्याई तिरमिरी झ्याई तिरमिरी झ्याई ओ तिरमिरी झ्याई तिरमिरी झ्याई तिरमिरी झ्याई तिरमिरी झ्याई तिरमिरी झ्याई तिरमिरी तिरमिरी झ्याई।
अनि फेल नबनाउनु भने होइन यसपालिबाट?
अनि हुन्छ नि त, नत्र सी डी ई एफ आएकालाई चाहिँ किन जाँच लिएको फेरि, तिनले फेरि कलेज पढ्न किन नपाएका, कलेजले भर्ना किन नलिएको?
यस्तो तालले नि विद्यार्थीको भविष्यमा चाहिँ खेलवाड गरेर हुन्छ त? ल भन् त, यस्तो नि हुन्छ, यस्तो हुन्छ,
अब गर्ने भयो अब सबै यो विद्यार्थी झुलाउन लाग्यो गरे, अब के गर्ने त, त हामीले भनेर हुँदैन।
गाह्रो छ। यो सरकारी नीति पनि यस्तै छ, उता भाउ बढाउँदाखेरि त्यस्तै छ, यता एसएलसीको नतिजा हेरेर त्यस्तै छ, के के जाति भन्छ के। ल हुन्छ त नि, त्यहाँ खेताला पनि छन्, गएर पकाउन खुवाउनुपर्छ।
ल ल ल ल
ल म पनि लाग्छु है त।
ल ल ल जा।
ल ल ल ल ल।
जय नेपाल साहब।
जय नेपाल, जय नेपाल। अनि उहाँहरू चाहिँ को हो नि?
काट्छु र मार्छु भन्ने यिनीहरू त हो नि।
काट्ने भनेपछि काटिहाल्नुपर्छ, मार्ने भनेपछि मारिहाल्नुपर्छ। अस्ति असार 15 मा नि खान पाएन, तर काट्ने चाहिँ खसी कि कुखुरा। ओए हामीलाई नि 1 किलो भनिहाल्ने।
कहाँ खसी र कुखुराको मासुको कुरा गर्नुभयो साहब? काउन्सिलिङका साहबहरूलाई काट्छु र मार्छु भन्ने यिनीहरू नै हुन्।
ए हो त, अनि कहाँ तपाईँहरूले नि त्यस्तो लेखिरहेको त फेसबुकमा?
यस्तो त मन्त्रीज्यूहरूको बारेमा पनि कति नराम्रो कुराहरू फेसबुकमा लेख्छ नि साहब, खै त उनीहरूलाई समात्या?
अनि उहाँहरू काउन्सिलिङको विरोधी, अनि झ्याप्प कुरा जनतासँगको चाहिँ समर्थन। तनी कुरो बुझ्न घुमाएर।
भनेपछि झ्याप्प कुरा जनतासँगको सापहरू र काउन्सिलका सापहरूको त दोहोरी चलाएर चाहिँ नि है साहब।
कहिले सासूको पालो कहिले बुहारीको पालो, उही त हो नि।
मान्छे मार्ने भ्रष्टाचारी र दलालीलाई चाहिँ तुरुन्तै छोड्ने आदेश आउँछ। जब फेसबुकमा सानो कुरो लेखो भन्दैमा दुलो दुलो चारेर चाहिँ खोजेर ल्याउनुपर्छ साहब।
हो त, काट्ने र मार्ने भन्ने बित्तिकै खसीको मासुको याद आइहाल्छ भने मुखमा पानी नै आइसक्यो नि। बरु उहाँहरूलाई यसो थुनातिर राखेर तँ चाहिँ गएर 1 किलो मासु लिएर आइ त।
कस्तो गर्मी हो यार, छ्या। आज यासीको रिजल्ट भन्ने हल्ला छ, के हुने खै। गर्न त म राम्रै गरेको थिएँ, अब भने जस्तो हुँदैन होला, डर लागिरहेको छ। यस्तो आफ्नो घर त वाइफाई पनि छैन, के गर्ने, के गरेर हेर्ने होला। बरु मास्टरलाई फोन गर्नु पर्यो, मास्टर काम लाग्ने भनेको यही बेला त होइन। मास्टर नम्बर जति बरु ए रहेछ। हेलो, प्रितम सर बोल्नुभएको हो? सर नमस्कार, म अतीत सर। ठिक छ सर, ठिक छ। अनि सुन्नु न, आज यासीको रिजल्ट हो र? ए हो, डर लागिरहेको छ सर। कति बजे हुन्छ सर रिजल्ट? ए 1-1.5 घन्टामा आउँछ? ए हुन्छ सर, हुन्छ। सुन्नु न सर, त्यो म हाम्रो त वाइफाई पनि छैन फेरि, मेरो रिजल्ट हेरिदिनु है। ल म भन्छु तपाईँलाई सिम्पल नम्बर 086104D। हजुर।
हजुर सर नमस्कार। के रे ए प्लस? साँच्ची भन्नुभयो नि सर? हस् सर, दिइहाल्छु नि पार्टी त, ढुक्क हुनु न सर्टिफिकेट लिन आउँदाखेरि। हस् सर, हस्, thank you sir, इन्फर्मेसनको लागि thank you so much. A plus रे, यस यस, ए प्लस पायो, यस। अब टक्क कलेज गइन्छ। बा फेरि कहाँ गएछन् के, यो खुसीको खबर सुन्नु कहिले घरमा आउन। यस यस यस।
होइन के को यस बल्ल उफ्रिछ फेरि कुन टिमले गोल हान्यो त्यो?
तिमीले गोल हाने होइन के बा, भर्खर सरले फोन गर्नुभएको थियो, मेरो ए प्लस आयो, ए प्लस सानो हो, ए प्लस आयो।
ए प्लस के भन्छ ए प्लस भने?
ठुलो हो के, फर्स्ट हो एकदम ठुलो।
ठुलो। मेरो छोरीले ए प्लस ल्यायो, ए प्लस। गुड छोरी गुड, तँलाई पढाएको काम लाग्यो। ल ल ल, अब यो खुसियालीमा गाउँभरिको सबलाई सुनाउनु पर्छ। यो पार्टी दिने, पार्टी दिने, सबै आउने पार्टी खान मेरो छोरी।
पार्टी दिने हो सबलाई।
ए ल गुड गुड। ल छोरी, यस्तै खुसियालीमा उफ्रेर मात्र भएन यो। अब भोलिको रोपाइको सुर्ता छ, भोलि त रोपाइ पनि गर्नु पऱ्यो नि त, यहाँ उफ्रेर मात्र हुन्छ?
गरम लाग्ने भोलिको रोपाइ छोडिदिनु, आज ए प्लस आयो नाच्नु।
ल ए ए ए ए ल ल ल। खेतालाले रोपाइ पनि भ्याउन लागिसके। अब छोरी खेतालाहरू प्यास लागे जस्तो छ, म घर गएर पानी लिएर आउँछु। यसो राम्रोसँग रोपेस् ल, म गएर पानी लिएर आउँछु है।
हो काली एक्लै, अनि खोइ त बुढा
पानी लिन जानुभयो कि?
कति डराउनु भने आफ्नै लबे धरामा पर्ने बेला भइसक्यो, जसरी नै एउटाले दिनु पर्ने भएपछि तिम्रा बाले खुरुक्क मलाई दिए भइहाल्यो नि।
तिमीसँग बसेको देखे त गाली गर्छन् बाले, अब देला नि बिहे गरेर।
तिमी नेता आफ्नो कुरा नहर भने कहिले यता कुरा गर्छौ कहिले उता कुरा गर्छौ, अनि तिमी बाको पछि कि मेरो पछि हो?
अन्त तिम्रै पछि हो नि, बाको नि माया लगाइहाल्छ नि।
टल्ल परेर नबस, ऊ बा आइसके, के गर्ने गरे हुन्छ अब।
यी बुढाले मलाई केही गर्न नदिनु भयो, जुन बेला नि टुप्लुक्क आइपुग्छन् मर्न नसकेका बुढा।
त्यसो नभन न, जे भयो नि माया लगाइहाल्छ नि बाको, त्यत्रो गरेर पाले कन्यादान दिनु त बा नै हो नि। यदि तिमीहरू मेरो बिहे नगरिकन मऱ्यो भने नि।
होइन, यो भाले हो कि भाले डन हो, यसले मेरो छोरीलाई कहिले पिछा नछोड्ने।
ए हुन त हो नि, हुनेवाला ससुरा पो हो नि त तिनी, ठिकै छ।
जहाँ गए पनि मेरो छोरी, यसलाई मैले मार्छु पक्रिएर तेरो बङ्गर झर्छु।
होइन बज्या फुल के गरे मान्छेको डाँडै फुस्कियो
देखा बच्चा फुल नि यहाँ
तँलाई बज्या
लडार तोली फुल देख्ने बेला
मार्नु बज्याल।
होइन
के अरे ह्यास चोर पुलिस जस्तो
के गर्ने नि, देखिस् यस्तो भाले डनले मेरो छोरी देखिसकेन जति बेला पनि जहाँ पनि आँखा गरेर मर्छु। तँ चाहिँ के कहाँ गएर आइन्?
बज्या चोर पुलिस जस्तो खेल्या खेल्या देखिन घाँस काटेर
त्यसले मेरो छोरी देखिसक्यो भएन, जहिले पनि मेरो छोरीको पछि लागेको छ लागेको छ, जहिले लहट्ने पारे पारे। त्यो डनलाई साला कुखुरालाई मैले जानेको छु।
यसरी चोर पुलिस खेलिरहनु भन्दा एक कुखुरे डनलाई चाहिँ छोरिदिए। अब यस्तैले हो पाल्ने भने चोर फटाले। अब के गर्ने, यसले मन पनि पराउँछ। अब देशमा यस्तै फटाले त देश चलाइरहन्।
दिन्छु त्यस्तालाई छोरी, त्यस्ताले मेरो छोरी पाल्छ यस्तो लफङ्गाले? अलि राम्रो केटालाई दिने, बरु यस्तालाई छोरी दिने त बरु घरमै पाल्छु मैले।
जे जे गरे नि गर, अब तेरै छोरी हो। ल म गएँ।
ल म नि रोपाइसितै छोरा लैजान्छु, जा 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 जा।
आयो फोन आयो मास्टरको यार, डर लागिरहेको। हजुर सर, हजुर के रे सर, कसरी आउँछ सर मेरो बी प्लस? मैले कति राम्रो गरेको छु सर एसएससीमा, म त हाम्रो स्कुलको फर्स्ट बोय पनि हो, ए प्लस त तपाईँले नै एक्सपेक्टेसन गर्नुभयो त। त्यो अरूकै कसैको हेर्नु होला, हेर्नु त मेरो हेर्नु त, मेरो सिम्बल नम्बर मिस्टेक गर्नुभयो कि सर? त्यो त हुनै नसक्ने कुरो हो नि सर, भने कस्तो कुरोहरू भन्छ। ल फेरि हेर्नु मेरो 086104D, तपाईँ अर्कै हेर्नुभयो जस्तो लाग्यो मलाई, त्यही आएको छ। कस्तो कुरो गर्नुभएको सर भनेको तपाईँले, त्यो हुनै नसक्ने कुरो। मैले कति मिहिनेत गरिरहेको तपाईँलाई पनि थाहा छ। अब मैले के यो गाउँमा के नाक देखाएर हिँड्ने त ल भन्नु त, त्यो डी प्लस त जसले लिएर आउँछ, पढ्न नपर्ने मान्छेले लिएर आउँछ नि। के हाम्रो कहाँबाट मिस्टेक भयो त्यो पत्ता लगाउनु पर्छ सर, म धेरै सिरियस भएछ, यस्तो त हुँदैन हुँदैन नि सर। ए भगवान्, मास्टर फोन काट्यो यार, आमा के हो यस्तो, यस्तो राम्रो गरेको त मैले डी प्लस यार, छ्या। मैले के गाउँमा कसरी नाक देखाउने यार, बुवा आमाले त्यति दुःख गरेर पढाउनु भयो मलाई, अर्का घर काम गरी गरी पढाउनु भयो, अहिलेसम्म त मैले राम्रै ग्रेड ल्याइरहेको थिएँ नि।
प्रमुखज्यू, कुनै पनि विषयको रिजल्ट दुईचोटि हुन्छ र कुरो घुमाइ घुमाइ।
हुन अचम्म छ क्या, कुन चाहिँ रिजल्ट भयो दुईचोटि?
यही के यही अहिलेको के भन्छन् त्यो एसी हो कि के भन्छन् नि, लो किन नहुनु, कुरो घुमाइ घुमाइ दुईचोटि रिजल्ट भइसक्यो।
हुन अचम्म छ, दुईचोटि भयो र?
के हो गर्न खोज्दा के हो, जतिचोटि गरे नि हुन्छ र भने।
हुन अचम्म छ क्या, यो त गर्न नहुने काम हो त। अनि किन दुईचोटि सार्वजनिक गरेछन्? अनि के भएछ पहिला?
के थाहा पहिला के भयो, पहिलाको मिलेन के के भयो भनेर दोस्रोचोटि फेरि सार्वजनिक गरेछन्। होइन, जतिचोटि गर्न नि पाउने हो कि क्या हो, दुईचोटिमा रोकिन्छ कि फेरि गरिरहन्छन् यो?
हुन अचम्म छ क्या, संविधान सभाको चुनावहरू गरिरहनुलाई अचम्म कुरा नगर्नु नि तपाईँ।
खोइ जे गरे नि हुँदो रहेछ के अरे, कुरो बुझ्नै गाह्रो छ।
अनि यस्तो भयो भने त विद्यार्थीहरूमा चाहिँ तपाईँको यो परीक्षाप्रति, परीक्षाको फलप्रति तपाईँको चाहिँ नकारात्मक छाप छोड्दैन ल भन्नु त, विश्वासै जाग्दैन नि।
त्यही त हो त, अनि
कुन चाहिँ रिजल्ट मान्ने? पहिला चाहिँ ए आयो भनेको छ, अहिले चाहिँ सी आयो भनेको छ भने कुन चाहिँ मान्ने ल भन्नुहोस् त।
त्यही त नि। यहाँ चाहिँ नि हापेको छोरीलाई हेर्नुहोस् त, पहिला ए प्लस हो कि ए आयो भनेर फुरु फुरु परेर गाउँमा कति चोरी फुरी थियो, पछि त ल हेर रिजल्ट त्यो होइन रहेछ भनेर दोस्रो रिजल्ट सार्वजनिक गर्दाखेरि त फात्तै घटेछ। पहिला ए भनेर अहिले सी हो कि के भन्दैछन्, तर सी पनि हो कि होइन कुन्ने, तर त्यो ए र सीको बिचको छ नि बी के बी, त्यो चाहिँ पक्कै हुनसक्छ है।
हुन अचम्म छ क्या, ए र बी सी घटबड हुनलाई के नेपालको क्षेत्रफल हो र? हुन अचम्म के कुरा गर्नुहुन्छ तपाईँ भनेको?
खै विश्वासै लाग्ने छोड, दुईचोटि त भयो, अब कतिचोटि हुने हो, बुझ्नै गाह्रो छ।
अनि यो कुरामा चाहिँ नि हामीले पनि माथि के बोल्नुपर्छ त्यो चाहिँ बोल्नु पर्यो होइन। उपप्रमुख चाहिँ किन हतारिँदै आउनुभयो होइन, अनुहार पनि त्यस्तै छ उहाँको।
होइन, अझै त विष खायो अरे नि त। त्यो एसएलसीको चाहिँ रिजल्ट चाहिँ नराम्रो भयो भनेर चाहिँ उसले विष खायो अरे। अहिले ऊ चाहिँ फत्रा फत्रा परेर चाहिँ लडिरह अरे। जाऊँ न बरु।
अचम्म छ क्या, ल जाउँ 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 जाउँ।
यो अतिथिलाई के भएछ? आज एसएलसीको रिजल्ट भन्थ्यो क्या अरे, एसईको होइन के तलमाथि गर्यो क्या यसले? अजित, ओए ओए बाबु अजित, होइन यो बच्चाले त के गर्यो? आज एसईको रिजल्ट भन्थ्यो, तलमाथि गर्यो क्या? स्कुलको फेरि उता टप पनि भन्थ्यो। बाबु ए ए ल न आओ, ए गाउँले हो, ए ए अजित उठ्नु, अजित, ए अजित लौ लौ न लौ न, ए प्रमुख के हो?
के हो
यसलाई त हेर्नु न, अघि नै लडिरहेको थियो। ल न प्रमुख ल न।
अचम्म छ, अहिलेको एसएससी दिएको मान्छे होइन यो, के हो कुरो? अचम्म छ क्या। ल हेर्नुहोस् त, चाहिँ यस्तो चाहिँ रिजल्ट आउनु थाल्यो भने अब चाहिँ मर्ने विद्यार्थीको सङ्ख्या चाहिँ अझै बढी चाहिँ हुनसक्छ भन्ने चाहिँ मलाई लाग्यो। अब मैले भन्नुपर्ने कुरा चाहिँ कहाँनिर चाहिँ कसलाई भनेर हुने हो, त्यो खालको शिक्षा नीतिमा परिवर्तन गर्नुपर्ने कुराहरूमा म पनि चाहिँ पछाडि पर्दिनँ, तपाईँहरूले पनि त्यो भन्नु चाहिँ छोड्नु हुँदैन भन्ने चाहिँ हो।
My God, के भयो उसलाई? ज्यान गयो नि के गरे? यसरी नि कपी चेक गर्ने हो?
कपी त राम्रो चेक गरेर पठाएको हो, माथि निकायबाटै गल्ती भएर आएर।
तपाईँहरू पनि शिक्षकहरूले पनि यो विषयमा चाहिँ ख्याल गर्नुपर्छ। नतिजा प्रकाशनको विषयमा अब चाहिँ मान्छेहरूमा अन्यलता भयो भने यो तपाईँको नतिजाको कसले विश्वास गर्छ ल भन्नुहोस् त? अगाडिको दिनमा चाहिँ डी आउने, अब पछिल्लो दिनमा आएर चाहिँ ए चाहिँ आउने, त्यस्तो पनि चाहिँ रिजल्ट हुन्छ ल भन्नुहोस्, हो कि होइन? हो कि होइन?
अब यस्तो कुरामा चाहिँ हामी सजग हुनै पर्छ। भोलिका दिनहरूमा चाहिँ यस्ता नतिजाहरू प्रकाशन नहुन्।
होइन, के भयो यहाँ यस्तो? के हो, के भयो यो?
ज्यान गयो नि उसको।
अस्ति भर्खर बाबुले एसईको रिजल्ट राम्रो हुन्छ भन्दै थियो, हेर हालत।
अचम्म छ क्या, नसोचेको चाहिँ रिजल्ट आयो अनि चाहिँ सोच्न सकेन, अनि चाहिँ विष खाएर मर्दैछ।
यस्तो शिक्षा नीतिले गर्दाखेरि, यस्तो लापरवाहीले गर्दाखेरि यस्तो नै हुन्छ।
अचम्म छ क्या, यो देशको नीति नै चाहिँ परिवर्तन गर्नुपर्ने छ। तपाईँहरू चाहिँ कता जान्छ झोला बोकेर?
म छोरीको रिजल्ट हेर्न काठमाडौँ जान लागेको, यहाँ जम्मा त्यो भएको देखेर के भयो हेरेको, यहाँ त बाबुको ज्यान यस्तो भएछ नि।
अचम्म छ क्या, नानीको के भयो रिजल्ट?
त्यही भएर काठमाडौँसम्म जान लागेको।
के आएछ ग्रेड? के आएछ?
ग्रेड उसले राम्रै गरेछु भन्थे, ग्रेड उसको पनि त्यस्तै हालत भएछ।
के आएछ नानी? अचम्म छ क्या, सी पो आएछ। तिमी त ए आउने खालको विद्यार्थी होइन र?
यो छोरी यस्तो प्रकारले हुन्छ
अचम्म हो क्या। अनि तपाईँ एक्लै गएर चाहिँ नि तपाईँको छोरीको रिजल्ट सचाएर आउन सक्नुहुन्छ त?
हुन्छ कि भनेर जान लागेको, सबै गएको काठमाडौँ, तर मेरो छोरीलाई चाहिँ चित्त बुझेन जान लागेको। यहाँदेखि यस्तो हालत हुन्छ, यस्तो शिक्षा नीतिले गर्दाखेरि, शिक्षा नीतिको लापरवाहीले गर्दाखेरि। हे भगवान्, यति राम्रो विद्यार्थीको ज्यान गयो।
अचम्म छ क्या, ओभर हुन्छ। अबको वडा बेलामा यो कुरालाई पनि जोड दिएर तपाईँले पनि त्यही अनुसारको माइन्ड गरिदिनु होला।
हुन्छ, यो कुरा त मैले चाहिँ एकदमै गम्भीरताको साथ मैले चाहिँ लिइरहेको छु। यसलाई चाहिँ हामीले सुधार्नै पर्छ र दोषीलाई हामीले कारवाही गर्नै पर्छ।
अब यो शिक्षाको नाममा कसैको पनि ज्यान नजाओस्, यो खालको चाहिँ नि हामीले पनि माइन्ड गरेर सरकारी स्कुलहरूमा अरू स्कुलहरूमा पनि के हुन्छ हामीले त्यो चाहिँ गर्नुपर्छ।
हो, गर्नै पर्छ।
हो, गर्नुपर्छ, कुरो गर्नुपर्छ।
न काम लखर लखर डुल्छ, जता जता रमाइलो छ उतैतिर भुल्छ। हो न फुर्सद न काम लखर लखर डुल्छ, जता जता रमाइलो छ उतैतिर भुल्छ। कोही हाँस्छन् कोही रुन्छन्, सबको आफ्नै पारा। माया पिरिम यस्तै रहेछ, दिउँसै देखे तारा।